सँगै आएको गोरखपुरसम्म। उता मलाई लुटेर भागेको।
सँगै आयो अनि त्यो तपाईँलाई पिटेर लुटेर भाग्यो।
हजुर, त्यही त भनौँ।
लास्टै हान्दैछ क्या फेरि त्यो केटाहरूले यहाँ पुरै टाउकोमा। खै देखाउनु त।
यो त चलाउँदैछ।
यता हेर्नु त, यो कालले हुने पुरै टाउको यस्तो पुरै हान्दै। अगाडि सिधा देखाउनु त, सिधा सिधा। सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। तर कसम हजुर रिसाउनु भयो होइन, थाहा के मलाई। अब यत्रो दिन भयो नि त होइन, अब भिडियो नआएको। अब के गर्नु त नि, अनि दुःख छ, अब काम गर्नै पऱ्यो। अब काम गरेको भिडियो हालौँ भने अब सधैँ अब बिहानदेखि बेलुकासम्म काम गरिन्छ, अनि सधैँ भिडियो हालौँ भने अब तपाईँहरू बोर हुनुहुन्छ फेरि। अनि बोर भयो भने त्यही सब्सक्राइब गरेको नि अनसब्सक्राइब गरिदिनुहुन्छ फेरि। त्यही भएर बरु एकचोटि हाले त हो त नि होइन। अब सधैँ त्यही काम गरेको भिडियो हाल्यो भने त लास्टै बोर लाग्छ नि त। अनि त्यही भएर मैले हाल्दिनँ। सो अनि त्यही भएर रिसाउनु भएको होला हजुरहरू। ल तपाईँहरू रिसाउनु भयो, तपाईँहरूको लागि मोबाइलबाट देखाउनु भएन। ल नमस्कार, म तपाईँहरूको खुट्टा ढोक्छु बरु नरिसाउनु। ल ल यति भएपछि त भयो होला नि होइन। अनि सो अहिले चाहिँ म मामा घरतिर आएको छु होइन, मामा घरतिर जान लागेको छु। अनि ठ्याक्कै यहाँ चाहिँ म पिसाब फेर्न आएको। यहाँ गाडीहरू ठ्याक्क गाडीबाट झरेर म चाहिँ यहाँ सुन आइसकेँ है। सुन लगाएर यहाँ पिसाब फेर्न आएको थिएँ। अनि अटो पाएन क्या, अनि अब अटो खोज्दै जान्छु। त्यही नै हो। अघि त्यहाँ आउँदाखेरि अनि यसो चस्मा पसल देखेको थिएँ, अनि चस्मा चाहिँ दामी छ, कालो पुरा होइन। ल यसरी हिँडिदिनुपर्छ। तर मलाई चाहिँ ओभर मन पऱ्यो कि, अनि त्यही भएर लिइदिएको। कस्तो यहाँ लट्ठी रहेछ यार, यो लट्ठी लिएर हिँड्यो भने त कसम अन्धै हुन्छ होला यार। हेर्नु त।
टाइम कति भयो?
टाइम
सोमनाथ पुल कति टाढा यो?
सोमनाथ है, सोमनाथ म नि यहाँ सुन मामा घर आएको, मलाई पनि थाहा छैन दाइ। किन र?
खै यस्तै भएर
हजुर
अङ्कलले काम गर्नुहुन्थ्यो, अङ्कलले पैसा नभएर
कहाँ हो हजुर घर?
घर त मेरो रोल्पा
अनि अहिले कहाँ हिँड्नु भएको?
यहाँ अङ्कलले काम गर्नुहुन्थ्यो, त्यही सकिन्छ कि भनेर जान लागेको अङ्कल कहाँ
कहाँ आउँदो घर? सोमनाथ?
सोमनाथ पुलदेखि खै यतापट्टि भन्नुभयो, थाहा भएन दाइ।
अब तपाईँलाई के गर्नु त नि, ऊ यहाँ दाइहरू छ, आउनु नि त जाउँ सोध्नु। तपाईँ नयाँ आउनुभएको यहाँ? कहिले आउनुभएको थियो कि यहाँ त? केही थाहा छैन? नम्बर छैन?
छैन दाइ, इन्डियादेखि आएको हामी।
नरुनु नि त, अनि किन रुनुभएको त नि? अनि दाइ सोमनाथ के भन्नुभएको अरे? सोमनाथ कुन कुन हो? तल हिँड्दै गयो भने कति टाइम लाग्छ?
हिँड्दै गयो भने 10-12 मिनट।
ल ल धन्यवाद दाइ। अब 10-15 मिनट लाग्छ अरे, के गर्नुहुन्छ?
त्यही त केही सकिन्छ होला खानेकुरा।
ल हिँड्नु नि त। ल रक्सी त कसम खानुहुन्न नि होइन? ल ल ल ल नास्ता खानु अनि कुरा गरौँ ल। फेरि झुट बोल्यो भने गाह्रो, तपाईँलाई पाप लाग्छ दाइ होइन। अब त्यही हो, म अब सक्दो सहयोग गर्छु दाइ होइन, त्यही हो, झुट चाहिँ नबोल्नु।
होइन, मैले झुट बोलेको
ल ल नास्ता खानु पहिला। ल रुने होइन क्या, रोएर केही हुन्न।
अब नेपाल आइसक्यो, अब समस्या हुँदैन। अब यहीँ अब आफ्नो मान्छे छ भनेको होइन सोमनाथमा, आफ्नो मान्छे छ। सोमनाथको कोतिर हो?
पुलदेखि यतापट्टि सिद्ध बाबा
के अरे सिंगा बाबा?
Guest house.
सिद्ध बाबा गेस्ट हाउस। ए त्यहाँ छ त एउटा सिद्ध बाबा होटल छ कि एउटा हाइवेमा ठ्याक्कै चौकी अगाडि, सोमनाथको चौकी अगाडि।
टाढै हो। सोमनाथ, त्यो सोमनाथ बजार।
अँ।
अब 5 दिन अगाडि त्यहीँ कुरा गरेँ।
त्यो लुम्बिनी पेट्रोल पम्प छ नि, त्यसको अगाडिपट्टि हाइवेमा छ सिद्ध बाबा गेस्ट हाउस। दाहिने हो कि देब्रे यो लाइनमा छ भाइ।
को हुनुहुन्छ त्यहाँ?
त्यहाँ गएर चिनिन्छ, चिन्छ होला नि आफ्नो मान्छे।
हो।
हुन्छ नि।
त्यही हो नि।
ल नरु, फेरि रुन लाउनु भयो।
ए रोएर हुन्न कि भाइ, अब त आफ्नो मान्छेकोमा आइपुग्यौ नि।
अनि नेपाल आउनुभयो त अब।
सट्ट खाऊ र च्याट्ट खाऊ र अनि त्यो भाइ बिचरा उसले त्यति हेल्प गरिरहेछ, गएर आफ्नो मान्छेकोमा त्यहाँ भेटाइदिने बित्तिकै त होइन ढुक्क भयो नि।
ल न अब डराउनु पर्दैन, आत्तिनु पर्दैन, रुनु पर्दैन। ल नरुनु, रोएर केही हुन्न। अब आफ्नो मान्छे भेटेपछि आनन्द हुन्छ, टेन्सन नलिनु। अब आनन्दले नास्ता खानु, पानी यहाँ छ। रुने होइन अब, मास्क लाउनु त, मास्क लाउनु, धुलो सुलो उड्छ, असर गर्छ। ल हिँड्नु, रुने होइन त है, अब रोएर केही हुन्न। अब हजुरलाई म त्यहाँ हजुरको आफ्नो मान्छे भए पनि छोडिदिन्छु। अब आइसक्यो त यहीँ त हो नि, अब रोएर के गर्नुहुन्छ र? रोएर समाधान हल हुन्न। आफ्नै साथीहरूलाई तपाईँलाई लुटेर पिटेर भाग्यो होइन,
त्यही त दाइ।
केही छैन, तिनीहरूले सजाय पाउँछन्। म यो भिडियो हालिदिन्छु है दाइ।
हजुर।
तिनीहरूको नाम साम हुलिया सुलिया सबै भन्नु त।
खै उसले दाङको भन्थ्यो, दाङको ऊ भन्दाखेरि तुलसीपुर कि तुलसीपुरदेखि उता,
मास्क खोलेर भन्नु त एकचोटि। हजुरको फेस चिनेर भए पनि मान्छेहरूले सपोर्ट गर्छन् क्या हजुरलाई। अनि
तुलसीपुरदेखि उता के ऊ भन्थ्यो, त्यो हातपुरदेखि यता भन्थ्यो दाइ। खै उसको त नाम उसको रमेश गिरी।
नाम के हो थाहा छैन? नाम रमेश गिरी।
गिरी। म त केसी।
एकजना मात्रै हो कि कतिजना पिटेको?
होइन, मलाई चारजना गुन्डा लगाएर।
नाम थाहा चार चारजनाको?
थाहा छ।
सबैको नाम भन्नु ल।
रमेश गिरी।
रमेश गिरी, अरू?
खै अरू त थाहा छैन, त्यही त गुन्डा लगाएर उसले कुटेको।
अब रमेश गिरी त अब कति हुन्छ हुन्छ, अब कसरी चिन्ने त नि, मान्छेले कसरी चिन्छन् त नि? अनि
गाला फोकेछ यत्रो सुन्ने
त्यो दाङको हो?
दाङको।
हजुरको कति पैसा लुट्यो त्यसले?
मेरो 18,000 आइसी, अरू पैसा त उहाँदेखि काम गरेको थिएन, फुपूहरूले राख्नुभयो। पहिला भाडा ल्याएको थिएँ उसको, त्यही हिमाचलमा भाडा ल्याएको थिएँ। अनि 18,000 पैसा लुटेर यस्तो केटा।
पिटेर होइन?
हजुर।
रुने होइन, रुने होइन, चारजना पिटेको है हजुरलाई?
हजुर।
हजुर आफ्नै साथी भन्नुहुन्छ अनि नाम थाहा छैन भन्नुहुन्छ, कसरी विश्वास गर्नु त नि मैले अनि अब?
आफ्नै साथी भन्दा पनि आफ्नै सँगै काम गरेको, अब साथी नै भनौँ न।
कस्तो हो? सँगै काम गरेको न?
हजुर, यत्रो महिनासम्म काम गर्दाखेरि।
नाम थाहा भएन तर काम चाहिँ सँगै गरेको।
हजुर, होइन, नाम पनि रमेश ऊ भन्थ्यो, गिरी भन्थ्यो।
एकजनाको नाम त थाहा भयो त नि हजुरलाई, चारजना पिटेको होइन हजुरलाई?
हजुर। हजुर, बाइकवाला ल्याइदिएर जस्तो यस्तै उसमा बाइकवाला चारजना आए है गोरखपुरदेखि अगाडि। अनि बाइकवाला आए, बाइकवाला आउँदाखेरि चारजना, ओए भाइ झोलामा के ल्याएछस्, को गरेछस्?
हजुर सँगै आउनुभएको होइन सबैजना?
सँगै आएको गोरखपुरसम्म। ऊ त मलाई लुटेर त भागेको दाइ।
सँगै आयो अनि त्यो तपाईँलाई पिटेर लुटेर भाग्यो।
हजुर, त्यही त भनौँ।
रमेश के भन्नुभयो त्यो केटाको नाम?
गिरी। यत्रो गाला फोकेछ, गालामा तपाईँको।
ल को कोले चिन्नु? दाङको होइन?
हजुर, दाङ।
दाङको। ल हजुरले चिन्नु भएको छ भने है रमेश गिरी।
चिनेको छु, चिनेको छु।
नै यो मान्छेहरूले हेर्ने मान्छेहरूलाई भनेको के, दाङको मान्छेहरूले रमेश गिरी होइन?
हजुर।
ल रमेश गिरी है, याद गर्नु। गाला फुके होइन?
हजुर, गाला यत्रो यत्रो फोके भएको छ, नामै फोके फोके भनेर बोलाउँथे।
ल फोके फोके।
हजुर।
ल ठिकै छ ल।
यत्रो शून्य छ, कालो दाग भएको छ यहाँ, यहाँ कालो दाग, अनि यति फुल्लिएर गालो फुल्लेछ ए। अनि उसले किचनमा काम गर्थ्यो, मैले भाँडा धुन्थेँ दाइ।
ल
अब होइन, उसले भित्र किचन हेल्पर भनेर उसले किचनमा काम गर्थ्यो। अनि त्यसैले अब बोलाएर खै के प्लान गरेको हो, के गरेको हो।
ल रोएर के हुन्न, हिँड्नु अब। बरु खै आफ्नै साथीहरूले पिटेर पैसा लुटेर भागेको भन्छन् अरे। उहाँको घर रोल्पा, अहिले इन्डियाबाट काम गरेर आएको रे।
अनि आफ्नै साथीहरूले लुटेको अरे। अहिले चाहिँ आफ्नो मान्छे हुनुहुन्छ अरे। अनि ए सिद्ध बाबा हो कि यता छ नि, ए सोमनाथ बजारको ठ्याक्कै अगाडि। त्यतातिर छ अरे कि, अनि त्यही भएर जानु लाग्यो, छोडिदिनु दाइलाई। ल हिँड्नु। ल मास्क त आउनु त्यो। अब हामीले चाहिँ यतातिर सबै यता एरियातिर खोज्यौँ, भेटेनौँ। अनि दाइ चाहिँ यहीँ हुनुहुन्छ। अब भेटेन, अब यसो पुलिस चौकी नि यहीँ रहेछ। अनि त्यही भएर हामी चाहिँ के अरे सरलाई यसो इन्फर्म गर्नु जानु लाग्यो। होइन दाइ, जाउँ न दाइ। अब के गर्नु त नि अनि, अब भेटिएन।
जाँदैन।
हजुर? जानै पऱ्यो नि, यहाँ के गर्नुहुन्छ त नि यहाँ बसेर?
बरु यहीँ बस्छु।
यस्तो सरहरूले सहयोग गर्नुहुन्छ, यहाँ बसेर केही हुन्न दाइ। अब तपाईँ यस्तो डराएर उस गरेर त के हुनु, कहाँ हुन्छ त नि अनि?
होइन दाइ।
कि त खोज्न पऱ्यो यता अझै। खोज्न सबै खोजिसक्यो, अब एउटा नि होटेल छोडेको छैन यता, घरमा नि सोधेको हो। विपुल भन्ने छ अरे एउटा, विपुल विक भन्ने छ अरे। हजुरले के भन्नुभएको अरे? गोपाल खत्री होइन?
हजुर। अङ्कलको नाम।
रोक्नु त्यसो भए हजुर। अहिले चाहिँ मैले साथीलाई कल गरेँ हो, साथी आउँछु भने हो। अनि साथी आएपछि अलिकति साथ भएपछि दुईजना भएर यता यता खोज्छ म चाहिँ। अनि खोजेपछि भेटायो भने ढुक्क नआत्तिनु हजुर, अब टेन्सन नलिनु, साथीलाई पनि बोलाएको हो। हजुर जसरी नि हजुरको अङ्कलसँग भेटाए त भयो होइन। अब नरुनु, टेन्सन नलिनु, अब नरुनु। लास्टै हान्दैछ क्या फेरि त्यो केटाहरूले यहाँ पुरै टाउकोमा। खै देखाउनु त।
यता तल।
यता हेर्नु त, यो कालले हुने पुरै टाउको यस्तो पुरै हान्दै। अगाडि सिधा सिधा देखाउनु त, सिधा सिधा। यस्तरी लास्टै हान्दैछ क्या केटाहरूले। इन्डियाबाट काम गरेर आएको अरे सँगै केटाहरू, अनि सँगै आउँदाखेरि पैसा लुटेर पिटेर भागिदिएछन् क्या त्यो केटाहरू। फेरि दाङको रे। दाङको के भन्नुभएको अरे दाइ नाम?
रमेश गिरी।
रमेश गिरी भन्ने। घरतिर यही लाइनमा छ अरे, छ त।
जाउँ न त त्यसो भए।
हिँड्नु आउनु।
हिँड्न नि सकेन रे कि राम्रोसँग, पुरै टाउकै यस्तो भयो। नभए तपाईँ यहाँ एकछिन रेस्ट गर्नु, सुत्नु।
म आउँछु।
कहाँ? ए अँ, जा गर। ल ल, अब टेन्सन नलिनु, अब साथीहरू चौकीमा गयो। ल, अब टेन्सन गर्ने होइन, अब हजुरको घरकोसँग नि कुरा भइसक्यो, अब रहेर केही हुन्न। अब कहाँ रहेर हुन्छ त नि। त्यही भएर साथीहरूको विश्वास गर्ने होइन के, सोझो भयो भने त अनि लुटिहाल्छ नि। कसैको नि विश्वास गर्नुहुन्न लाइफमा, बुझ्नुभयो नि? त्यही भएर एकदम आजभोलि सचेत हुनुपर्छ। यो सोझो मान्छेहरूको जमाना होइन दाइ, बुझ्नुभयो? अब आज जे भयो भयो, अहिले जे भयो भयो होइन। अब आउने दिनहरूमा चाहिँ एकदम सचेत रहनु।
खै दाइ।
सोझो बनेर काम छैन यहाँ। सोझो भन्नाले नि जे सोझो नहुने, एकदम बाठो हुने, त्यही हो। फेरि अरूलाई नराम्रो गर्ने होइन, राम्रो गर्दै हिँड्ने, त्यही हो।
हजुर त मेरो भगवान् भन्दा पनि धन्य।
होइन। ल, अब टेन्सन नलिनु, अब चाँडै घर पुग्नुहुन्छ हजुर, घर कुरा भइसक्यो। ल, टेन्सन नलिनु। अब हामी चाहिँ अहिले यहाँ चौकीमा जान लाग्यौँ दाइले लिएर, सरले बोलाउनु भयो। अनि सरले अब के के गर्नुहुन्छ अनि दाइले पुऱ्याइदिनुहुन्छ होला। अनि त्यही नै हो गाइज होइन, जे होस् त्यो दाइले चाहिँ हामीले पुलिस चौकीमा छोडेर भन्नाले त्यहीँ छोडिदियौँ। अनि सरहरूले चाहिँ अनुसन्धान गरेर अनि पठाइदिनु भयो। अनि जे होस् अब चाहिँ घर पुग्नुहुन्छ त्यो दाइ चाहिँ, अनि त्यस्तो चिन्ता मान्ने कुरा छैन। अनि जे होस् म चाहिँ घर आइसकेँ, लास्ट टाउको दुखेछ, अब खानासाना खाएर सुत्छु म चाहिँ होइन। अनि त्यही नै हो। अनि आउँदाखेरि वहीँ सुनौलीमा साथीहरू मिलेर अनि लुट्दैछ, कुटपिट गरेछ, अनि छोडिदिएछ। अनि वहाँदेखि अनि बेहोस थियो अरे, अनि उठेर अनि आएछ यहाँ सुनौला आएछ हिँड्दै। अब कतिको सत्य हो कतिको झुटो हो यो कुरा चाहिँ थाहा छैन होइन। अनि त्यही भनेअनुसार मैले पनि भनेको। अनि सो त्यही नै हो, आफ्नो कर्तव्य पुरा गरियो। आजलाई यति भन्दै आजको भ्लग चाहिँ यतातिर व्यवस्था गर्छु है।
अनि जे होस्, thanks for watching my video अनि keep loving, keep supporting। ल,